यो लिङ्ग छैन।
यो इन्डियाको 2-3 ठाउँमा मात्रै भन्ने हाम्रो एकजना प्रपन्नाचार्यजी आउनु भएको थियो नेपालको, उहाँले चाहिँ यो अध्ययनमा उहाँको अध्ययनबाट भन्नुभएको थियो।
हो हो, हजुर हजुर हजुर,
अब हामीलाई त के थाहा हुनु यसको बारेमा।
हो। यो मलाई पनि अनौठो लागेको थियो, सोध्नु मन लागेको थियो मैले।
यो सहस्रलिङ्ग अहिले यसलाई चाहिँ यो पञ्चाङ्गमा पनि अहिले यसको हाम्रो श्रावण महिनाको लास्ट सोमबार यहाँ पूजा लाग्छ, त्यसको चाहिँ अहिले पञ्चाङ्गमा पनि अहिले यो सूचीकृत भएको छ नेपाल पञ्चाङ्ग उसमा।
हजुर हजुर। ए पञ्चाङ्ग पनि सूचीकृत भएको छ। के लिङ्ग पो भन्नुभयो हजुर यसको?
यो सहस्रलिङ्ग।
सहस्रलिङ्ग।
हजुर,
यो यहाँ मात्रै छ। अनि
यो अब यस्ता सहस्रलिङ्ग त हुन्छन्, जस्तो हाम्रो त्यही उता मेन मन्दिरमा पनि सहस्रलिङ्ग छ, यो सहस्रलिङ्गै हो, तर यो वाला सहस्रलिङ्ग चाहिँ छैन फेरि यो नेपालमा।
हजुर, त्यो पनि दोपर युगकै। यो वाला चाहिँ छैन।
यो वाला उहाँ प्रपन्नाचार्यजीले भनेअनुसारको यो इन्डियाको 2-3 धामहरूमा मात्रै यो सहस्रलिङ्ग छ भन्ने।
हजुर, यो कति हजार वर्ष पुरानो चाहिँ होला यो?
अब यसको त भन्न अब हामीलाई त त्यति भएको छैन होइन।
हजुर,
यो पनि अब त्यसै बेला हाम्रो जो 5 त्यो पञ्चदेवल बने, 7वटा मन्दिर छन् त्यता, उसै बेलाको यो पनि बन्यो यहाँनिर।
हो हो।
यो कुवा यता यो कुवा पनि
ए त्यति बेला यो उहरूले यो पाण्डवहरूले जुन बनाउनु भएको छ पञ्चदेवल, सँगसँगै यो पनि बनाएको हो।
त्यो पनि उसै सँगसँगै यो पनि बन्यो, यो पनि बन्यो।
भनेपछि पाण्डवहरू चाहिँ शिव भक्त हुनुहुँदो रहेछ होइन?
उहाँले नै अब यो स्थापना गरेको हो कि अब के शिव हो।
हो, पञ्चदेवल पनि शिवलाई चाहिँ उसमा चाहिँ बनेको छ।
त्यो पनि हामीले कसरी पञ्चदेवल पाण्डवले बनायो भन्ने हिसाबमा हामीले के भन्यो, कस्तो अनुमान गरियो भने तिनीहरूको जो मन्दिरहरूको भित्र त्यो फोटाहरू जो मूर्तिहरू बनाएको छ पाण्डवकै मूर्ति हो भन्ने हिसाबले हामीले त्यो गर्न खोजेको।
हजुर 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 हजुर। ए ए ए यो कुवा चाहिँ खास के छ?
यता यो कुवा छ, यता
यो कुवा पनि देखेँ मैले, कुवा पनि जाउँ न एकचोटि।
कुवामा यो सबै यहाँ हाम्रो चाहिँ मूर्ति छन् जहाँ जुन ढुङ्गामा पनि यता अब यहाँ पुरा दबेर यो टुट्यो पहिले यो पिपलको उसले यो त्यो भित्र पनि त्यो पुरै मूर्ति हो।
हजुर हजुर।
यो खोलेर हेर्नु भएन,
ए खोलेर हेरेन।
धेरै हामीले बाँदरहरूले अलि उ गरेर हुनाले हामीले यो गरिरहेको छैनौँ।
हजुर।
बाँदरले यो हाम्रो शिवकुण्ड हो, यहाँ यो जल यहाँबाट लगेर पूजा हामी त्यहाँ पूजा लगाउने। अब
ए ए यस्तो यो पवित्र पानी हो कि शिवकुण्ड?
यो शिवकुण्ड यसको भित्र सबै मूर्ति हो, भित्र सबै जहाँ पनि यो अब अहिले त अँध्यारोले देखिएन त्यो।
ल हेर्नुहोस् त। हजुर। अहो, अँध्यारो रहेछ है।